We travel from province number 1 to province number 7. Province 7 आएपछि हामीलाई थाहा नै थिएन के खोज्ने, के देखाउने। त्यसैले लोकेसन टु लोकेसन पुग्दै हामीले खोज्यौँ यहाँको hidden flavours, local favourite chicken तड्कादेखि traditional निसासेको रोटी र डुक्का। यो जर्नीमा हामीले सुदूरपश्चिमको फुड मात्र होइन, यो जर्नीभरिको सबैभन्दा ठुलो गोल्डन मसिर खाएको छौँ। एकछिनमा गफ गर्छु, अहिले खाउँ है। नमस्ते, तपाईँहरूलाई फेरि पनि स्वागत छ सेभेन फ्लेभर्स अफ नेपालमा। हामी सुदूरपश्चिममा छौँ अनि I'm really excited for Sudurpashchim, किनभने यहाँको फुड अथेन्टिक वेमा काठमाडौँसम्म आइपुगेको छ जस्तो मलाई लागेको छैन। अनि हामीसँग यहाँ हाम्रो भाउजू हुनुहुन्छ। भाउजू, तपाईँको नाम?
मेरो नाम मिना कुँवर केसी।
तपाईँ चाहिँ यहीँ जन्मिनु भएको, तपाईँको हस्बेन्ड चाहिँ लुम्बिनीको हुनुहुँदो रहेछ?
हजुर, उहाँको चाहिँ लुम्बिनी हो, मेरो चाहिँ सुदूरपश्चिम अछाम जिल्ला।
अछाम जिल्ला। तपाईँलाई यो ठाउँको खाना चिनाउने यो जुन पकाउनु हुँदैछ, यो डिस चाहिँ हो कि होइन जस्तो लाग्छ, यहाँको अस्तित्व चिनाउने?
यहाँको एकदमै हाम्रो परपुर्खादेखि, म जन्मिनुभन्दा नि हाम्रो बाजेकै पालादेखिको हो यो। हाम्रो आमाहरूबाट हामीले सिक्यौँ।
हजुर।
अब हामीबाट पनि हाम्रो छोराछोरीले सिक्दैछन्। मेरो नानी पनि अब यतैको सबै वेशभूषामा यतैको जन्मिया हुनाले उसलाई पनि आउँछ।
हो।
हजुर।
हामीले पनि सिक्दैछौँ हाम्रो पुर्खावालाहरू त, तर अलिअलि बिर्सिँदै सिक्दैछौँ।
हो, बिर्सिन्छ भनेर अनि हामीले पुस 15को परिकार हो यो खासै गरी।
हजुर।
अछाममा यो सुदूरपश्चिमको सातै नौवटा जिल्लामा पाक्ने चिज हो यो। पुस 15मा छोरी चेलीलाई बोलाउने, खुवाउने।
हजुर।
अनि त्यो पुस 15 सकेपछि फेरि छोरी चेलीको घर यो दिन जाने।
हजुर।
आएकोले आफै लग्ने हो।
हामीले के पकाउँदैछौँ?
हामीले यो अछामको परिकार भनेपछि निसासे रोटी भन्छ यसलाई।
निसासे रोटी।
यसमा फेरि अर्को परिकार, यसैको अर्को रूप पनि हुन्छ, मास र चामलको पनि बन्छ।
हजुर।
त्यो नुनियो खाने मान्छेलाई।
हजुर।
गुलियो जस्तै सुगर पेसेन्टहरू हुनुहुन्छ नि त, कोही कसैलाई गुलियो मन पर्दैन, उहाँहरूको लागि नुन हालेर मसला हालेर बनाउने चलन पनि छ।
ए, यो
यो चाहिँ हामीले चिनी हालेर।
यसमाथि नै रोटी राख्नु भएको कि?
यहाँ भित्र छ रोटी।
कहाँभित्र छ रोटी?
रोटी त हजुरले देख्नै भएको छैन। यहाँ।
ए ए ए, ओ my God.
तल पनि पात र राख्छ अनि माथि पनि यस्तो।
दामी हुन्छ जस्तो लाग्यो।
अबको यो आधा घन्टामा रेडी हुन्छ यो रोटी।
आधा घन्टा है?
हजुर, लाग्छ समय।
सुदूरपश्चिमकै अथेन्टिक डिस ट्राई गर्नु पाउँदा म एकदम खुसी छु अनि भाउजूलाई पनि धेरै धेरै धन्यवाद।
हजुरलाई अछाममा आइदिनु भएकोमा धेरै धेरै धन्यवाद होइन। होटल डल्फिनमा हजुरलाई फेरि पनि स्वागत छ।
हामीसँग छ निसासेको रोटी। यो बनेको हुन्छ चामल, पानी, घिउ अनि चिनी। सुगर फ्री पनि बन्छ है यो चाहिँ, तर म त सुगर फ्री त किन खानु भनेर कस्तो टेस्ट हुन्छ म छक्क परिरहेको छु यसको लागि। तपाईँहरू पनि अभियसली छक्क परिराख्नु भएको छ होला है। ड्याम म्यान, मैले चाहिँ यो फर्स्ट टाइम ट्राई गर्दैछु है निसासेको रोटी। अनि यो देखिसक्नुभयो पकाउने प्रोसेस त। ड्याम म्यान यार, नेपालमा कति धेरै कुरा लुकेको छ क्या, कति धेरै फुड कल्चरहरू छ, सबै निहाल्यो। We'll talk briefly about it in few seconds. तर सुरुमा let's try this निसासेको रोटी। अब त म बेस्ट फुड भ्लगर भए नै होला जस्तो लाग्छ, किनभने यो त कुनै फुडीले कभर गरेको छैन होला साथीहरू। Burger, pizza, chowmein, I mean no hate and debate है, I'm a graduate from foodie university है। म best food vlogger in Nepal हो कि होइन कमेन्ट गरिदिनु होला। अगाडिको एपिसोडहरूमा त भन्नै पर्ने थियो, किनभने हाम्रो फुड ट्रेलको एन्डिङमा आइसक्यौँ हामी चाहिँ। यही हो हाम्रो लास्ट एपिसोड सेभेन फ्लेभर्स अफ नेपालको। अभियसली हामीले जे जति गऱ्यौँ राम्रो लाग्यो होला तपाईँलाई। एकछिनमा गफ गर्छु, अहिले खाउँ है। लास्ट एपिसोड पनि हो, अलिकति फ्रेङ्क पनि भइदिन्छु। लुक्स वाइज चाहिँ अलिकति मलाई त डाउट लागिरहेछ कि, अलिकति डाउटफुल छु, किनभने it looks फुक्को अनि it looks very dry. एउटै कुरा दुईचोटि भने, एउटा नेपालीमा एकचोटि इङ्ग्लिसमा, डढेको पनि छ। त let's give it a try. कहिलेकाहीँ ड्राउटमा पनि फुल फुल्छ। यत्रो सोचेर त्यस्तो जोतको लाइन हाने यार। Cheers, cheers, cheers. मलाई यो मनपर्ने रहेछ, डढेको होइन पाकेको चाहिँ रहेछ। रेन्ज चाहिँ आइरहेछ, तर म भन्छु तपाईँहरूको आइडियाको लागि कस्तो टेस्ट छ भनेर। यो हलुवा खानु भएको छ भने हलुवा जस्तै टेस्ट छ, तर यो चाहिँ चामलको, उता सुजीको कि के को हुन्छ, तर चामलको पनि आम्मामा ड्याम हुँदो रहेछ त्यहाँ। It is very nice साथीहरू। है cameraman, bring the camera यार। ए you guy, look at this, this is good, this is tight tight tight.
अचारसँग पनि डिप गरेर खाऊँ। यस्तो स्वाद छ नि, यो खानु पाउनु भाग्य हो मलाई। I would prefer it without chutney यार। अघि भाउजूले भन्नुहुँदै थियो यो चियासँग पनि खान्छ भनेर है, निसासेको रोटी चियासँग खान्छ भनेर भन्नुहुँदै थियो। हो रहेछ, मलाई पनि चियाको क्या तलतल लाग्यो। प्रडक्सन, प्रडक्सन, ओ चियाले त बाबु साँच्चीकै भनेको जिस्के। I'm no kidding, I want tea right now, right here. चिया चाहियो यार, कसम दुध चियासँग यस्तो मिठो। आहा, I want foodgasm. मलाई चिया चाहियो। डढे यो भाग झन् मिठो हुन्छ जस्तो लागिरहेछ नि मलाई। सो यो डढेकै गमै खाइदिउँ कि, तर डढेको त मलाई थाहा छ कस्तो टेस्ट आउँछ, तैपनि यो एकचोटि साइन्सको लागि खानै पर्छ जस्तो लाग्यो, फर फुडी पर्पस। अब कमेन्ट आउँछ सुदूरपश्चिमकोबाट, दाइ त्यो खाने होइन क्या कि मजाले खाने हो क्या भनेर, तर न्यू थिङ्स। वाह, डढेको त झन् बिस्किट जस्तो भइदिएर। Crunchy in the outside, fluffy in the inside. Crazy piece बनाएको यार यो त, क्रेजी। यहाँ पहिला पहिला यहाँको वंशजहरूले ठ्याक्क हुन्छ नि, यो खाना निकाल्दाखेरि खाइसकेपछि ओ मैले के बनाएँ भयो होला यार यो त। समटाइम्स मलाई पनि हुन्छ, म पनि कुकिङमा अलिअलि चासो राख्छु नि त। अनि एकचोटि बफ सिटी लगाएको बनाएको थिएँ, चट्ट चाखेँ, ओहो यो मैले के बनाएँ, सारा संसारले चाख्नुपर्छ भनेर मैले सबैलाई चाख्नु दिएको थिएँ। गीतै गाउनु मन लाग्यो। हामीले नेपालीले चामललाई कति तरिकाले युज गर्छौँ है। सेलरोटी पनि चामलको हुन्छ, चामलको रोटी नै कति प्रकारको हुन्छ। Before seven flavours of Nepal यो गर्नुभन्दा अगाडि चाहिँ मलाई के लाग्थ्यो भने स्पाइसेस त चेन्ज हो नि, खानाको परिकार त त्यही हो नि, कसैले चामललाई के बनाएर खान्छ, कसैले के बनाएर खान्छ, त्यो सोच्थेँ। तर प्रोभिन्स 2 मध्य प्रदेश गयो, त्यहाँ पात खाएको देखेँ है, लाइक पातको त्यत्रो ठुलो एसेन्स प्रोभिन्स 2मा बुझेँ मैले। मैथिल फुडमा मिथिला कल्चर एक्सप्लोर गरियो, त्यहाँनिर परिवर्तन भयो मेरो सोच हुन्छ नि, होइन हामी नेपाली त दामी दामी कुराहरू गर्दो रहेछ त खानेकुराहरूमा भन्ने भयो। आइटमहरू पनि थाहा थिएन क्या मलाई, जस्तो अदुवा जुन चाहिँ आँपको टेस्ट आउँछ अरे, हुन्छ नि त, क्रेजी हुन्छ नि त त्यो त। आमादी भन्छ त्यसलाई चाहिँ है, आमादी चाख्नु पाइनँ तर म खोजेर चाख्छु कुनै दिन। मध्य प्रदेशमा अब कटिया भयो है, कटिया एक्सप्लोर गर्दाखेरि कटियालाई यति टाइम पकाउँदो रहेछन् कि मसला त तपाईँको हरेक कुनामा छिरेको हुन्छ क्या, फ्लेभर्स जुन हुन्छ नि हरेक कुनामा छिरेको हुन्छ। अनि त्यसलाई चामल अथवा भुजासँग पड्काउँदाखेरि त my God, मेरो धेरै कुराहरू परिवर्तन भयो यो होल ट्रिपमा। Seven Flavors of Nepal was enlightening for me. तपाईँहरूको लागि पनि त्यस्तै भयो होला। प्रोभिन्स 1को कुरा, 2को कुरा, 3मा अब टिबेटियनदेखि नेवारी फुड कल्चरहरूको कुरा। प्रोभिन्स 4मा चाहिँ हामी माथि मनाङहरूतिर जानु पाएन, तर जानु पाएको भए झन् रमाइलो हुन्थ्यो, किनभने याकको एसेन्स हामीले त्यहाँनिर देखाउनु पाउँथ्यो। तर हामीले जति कभर गर्नु सक्यौँ गऱ्यौँ, याकको सुकुटी खायौँ है। Fishing is a big part of Nepal है। यहाँनिर फिसिङ चाहिँ हरेक तरिकाले गर्दो रहेछ। तपाईँहरूले यो एपिसोडमा दुईवटा, एउटा दुईवटा दुईवटा तरिका देख्नुभयो। अनि लाइक प्रोभिन्स 5 पछाडि हामी 6मा आयौँ कर्णाली, जहाँ चाहिँ हामीले एक्जोटिक कुराहरू खायौँ। फर इक्जाम्पल हाम्रो यार्सा गुम्बा, अनि यार्सा गुम्बा वर्क्स मैले त्यो फाइन्ड आउट गरिसकेँ, यार्सा गुम्बाले काम गर्दो रहेछ। अब त्यो के कसरी चाहिँ म भन्नु सक्दिनँ अन क्यामरा, तर तपाईँले मलाई इन्स्टाग्राममा फलो गर्नुभयो अनि मलाई मेसेज गर्नुभयो भने म भन्न सक्छु कसरी वर्क गर्दो रहेछ भनेर यार्सा गुम्बा। जे होस् यार्सा गुम्बाले काम गर्दो रहेछ। एन्ड then हरेक भेगहरूमा अन क्यामरा खाइयो, अफ क्यामरा झनै बेसी खाइयो भइरहेछ। I wanna take a big bite but there is no चिया नि त। म यति ठुलो बाइट लिनु मन छ अनि चिया कट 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 कट। यस्तो गर्मी छ तै पनि चिया चाहिँ खानु मन लागिरहेछ, तर let's see. चिया आइसकेको छ है त। Let's go with the crunchy flavors, A crunchy bite. ठ्याक्कै how I imagine. एउटा कुरा याद आयो यार, यो ट्रिपभरिको अन क्यामेरा फर्स्ट टी होला यार। सो this is निसासेको roti, province 7को food, first food भन्नु रुचाएँ। अनि फुड मात्र होइन, एक्सपिरियन्स पनि बवाल भइरहेछ। माछा मार्नु जाँदाखेरि अब म घट्नुपर्छ भनेर पनि थाहा पाएँ। एड्रेनालिन रस अन टप उफ्रिरहेछु, पेटले तानिरहेछ है। केटाहरू कहाँबाट जान्छ कहाँबाट चढ्छ केटाहरू भन्दा पनि दाईहरू यसो हेर्छु, यो ढुङ्गाबाट झर्ने भन्छन्, झर्छन् पनि फेरि।
यहाँबाट चढ्ने भन्छन्, चढ्छन् पनि, क्रेजी भयो। गोटी चौरको घोडाहरू कुदेको हेर्नु पाउँदा चाहिँ आनन्द आयो है। अभियसली तपाईँहरूले ड्रोन सट हेरिसक्नुभयो होला, त्यो सबै मैले खिचेको हो। एफपिभी उडाउँदै थिएँ मैले, अनि त्यो घोडाहरू कुदेको, जे तपाईँहरूले ड्रोन सटहरू हेर्नुभयो होला, घोडाहरू कुदेको, अनि त्यस पछाडि हाम्रो गोटी चौरको फुल फुलेको सबै एक्सपिरियन्स अन टप, अन टप भन्नु रुचाएँ मैले। यो सबै एक्सपिरियन्स, यो सबै फुड, यो सबै कल्चरको लागि I'm very thankful to Nepal है। We as a country are very good, best, excellent, top of the world. यसलाई चाहिँ के भन्छ अरे भाउजू?
फाँडो।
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 यसलाई 2-3 घन्टा अगाडि नै मास भिजाउनु पर्छ।
हजुर।
अनि त्यसको छिल्का सबै उतार्न पर्यो। अनि मिक्सरमा, अब ओख्लोमा हो खासै पिस्ने त सिलोटोमा।
हजुर।
सिलेटोमा हो, हामीसँग सिलेटो नभएको कारणले हामीले मिक्सरमा पिस्यौँ।
हजुर।
अनि पिसेर अब यसलाई आधा घन्टा जति हामीले पकाएर अहिले यो लसुन र घिउले हामीले झानिसकेका छ।
ए।
होइन, तड्का लगायौँ लसुन र घिउले।
खै म पनि एकचोटि हेर्छु त।
ए हजुर, गर्नु।
टेक्स्चर बाकुलो न बाकुलो हुँदो रहेछ है।
बाक्लो हजुर, बाक्लै हो यसको विशेषता।
है? अब यो डुक्का।
डुक्का पनि
यहाँ हाले पछाडि चाहिँ यो
हजुर, यहाँ हाल्ने अनि खाने।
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 ए ए ए।
यसलाई त्यस्तै खान पनि मिल्यो खाजाको रूपमा।
यत्तिकै खानु
हजुर, यो दिउँसो यससँग चटनीसँग खान पनि मिल्यो।
हजुर।
भातसँग चटनीसँग यो अब यसमा हालेर खान पनि मिल्यो।
यसमै हालेर खाऊँ, मलाई ट्याप्प टिपेर खाऊँ जस्तो चाहिँ लागिसक्यो।
नै, खान मिल्यो सर, खानु हजुर, खानु हो।
तर
यसमा पनि राखौँ। यो हजुरहरूले समात्दै खाँदै गर्ने।
एकदम फाइन टेक्स्चर, एकदम सबै कुरा यहाँ के के छ यहाँ? यसमा चाहिँ के के हालेको हुन्छ भाउजू?
यसमा त्यो भिजाएको मासलाई पिसेर अनि हाम्रो घरकै मसला जिरा, धनियाँ, अदुवा, लसुन हालेर बनाउँछ।
प्रोटिन फुल लागिरहेछ मलाई त्यो। एनीबडी?
यसलाई पकाउँदा कुनै पहिला चाहिँ तेल सेल केही पनि हाल्नु पर्दैन, तेलहरू हाल्नु पर्दैन, त्यही तातो पानीमा भोकभोकी पकाउने हो।
आफ्टर टेस्ट कस्तो मजाको बसेको क्या, आफ्टर टेस्ट अहिलेसम्म पनि मजाले आइरहेछ मलाई चाहिँ स्वाद। ओके, सो यहाँ मसँग छ डुक्का एन्ड फाँडो है। अब यो चाहिँ योसँग खानु पनि मिलो र राम्रो कुरा चाहिँ के छ भने मेनली चाहिँ यो केसँग खाइन्छ भने प्लिज यो चाहिँ योसँग पनि खानु मिलो। सो यहाँनिर छ अछामको ब्ल्याक राइस पनि छ, एन्ड then घिउ छ, एन्ड then आलु छ, एन्ड then दही छ, एन्ड then चटनी छ, एन्ड then लट्टेको साग हो, लट्टेको साग छ, एन्ड then हामीसँग चिकन छ। फाँडो चाहिँ यो दुईटा चाहिँ के हो भने नन भेजको लागि चाहिँ स्पेसल आइटम रहेछ यहाँनिर चाहिँ। ए भेजको लागि स्पेसल आइटम भयो। सुरुमा यसबाट दाबौँ है त हामी। यहीँ पनि एउटा चाहिँ छ है यो। ओए, यो त डुक्का एउटा यहाँनिर अलरेडी छ। ल बिग बाइटबाट सुरु गरौँ है त। यति धेरै स्वाद खेलिरहेछ मुखमा। भेज आइटमको लागि दामी नै रहेछ यो चाहिँ। एकदम बाक्लो टेक्स्चर, अघि पनि मैले भनेकै थिएँ। It looks slimy a little bit है। सुदूरपश्चिम विशेष अछामको चाहिँ मलाई पनि थाहा थिएन फुडहरू कस्तो हुन्छ, तर एकदम स्वाद आइरहेछ यसमा चाहिँ। अब म भातसँग पनि ट्राई गर्नु गइरहेको छु। यो पनि घिउमा मजाले बनाएको रहेछ है, मिठो, यत्तिकै पनि मिठो छ। आज मैले थाहा पाइसकेँ हाम्रो क्रुले अहिलेसम्मको सबसे बेसी भात खान्छ जस्तो मलाई लागिरहेछ। यसरी फाँडोलाई यहाँनिर हामीले हालेर मुछेर ल्याम्म ल्याम्म हजुर हान्नु सकिन्छ। सुदूरपश्चिममा भेज भयो, भेज मात्र खायो भने पनि केही रिग्रेट नहुने रहेछ। जे जति पनि ट्राभलको थकान दुखाइ हुन्छ नि, कहिले कहाँ ठोकिन्छ जिउ, कहिले कहाँ ठोकिन्छ। अस्ति म बेड सानो भएर ज्यान पनि सानो छ नि त, अस्ति उता पिलीमा बेड पनि हल्को, जिउ पनि मोटो, खाट पनि सानो, भड्याङ्ग राति लडेँ है। फेरि गाडी मोसन सिकनेस मलाई चाहिँ लकिली छैन, तर हुनेहरूलाई यहाँ क्रुमा एक दुईजनालाई छ, उहाँलाई पनि गाह्रो भइरहेको हुन्छ। तर अन्तिममा स्वादिष्ट परिकार त्यहीँको अथेन्टिक खानु पाउँदाखेरि चाहिँ सबै थकान मेट्ने। के को लागि ट्राभल गर्दैछु भन्ने मोटिभ फेरि जागृत भइदिने, मोटिभेसन फेरि आइदिने क्या। अब हुन्छ नि, मैले भनेको कुरा बुझ्नु मिलाएर तपाईँहरू अब डुल्नु भएको छ भने चाहिँ बुझ्नुहुन्छ, घुम्नु भएको छ भने बुझ्नुहुन्छ है। तर त्यति ट्राभल गर्नु हुँदैन भने चाहिँ गर्नुपर्ने हुन्छ ट्राभल। I love अछाम। खाना चाहिँ तपाईँहरूले अन क्यामेरै थाहा पाइसक्नुभयो कति स्वादिष्ट छ भनेर। स्वादहरू भिन्न भिन्न छ। हाम्रो सात प्रदेशको सातैवटा स्वादहरू तपाईँहरूको अगाडि अन क्यामेरा आइसक्यो है। कहाँ कुन खालको स्पाइसेस युज हुन्छ, कहाँ के खालको, यहाँनिर फाल्टै खालको स्पाइसेस युज भइरहेछ। अनि यो जुन फाँडो छ नि, फाँडोले चाहिँ मन फाडिदियो मेरो, यति फाँडेको छ कि है, मिलाएर बुझ्नुहोस्। मेन कुरा चाहिँ के भन्नु छ भने मलाई यहाँ हाम्रो गिम्बल बोयको चाहिँ पुरा मुखबाट राल चुइसकेको छ। सो यो थियो हाम्रो यो फाँडो, दुक्का एन्ड खाना सेट है त। And now it's time for local favorite chicken tadka. यहाँको स्वाद चाख्न हामी पुग्यौँ धनगढी कमल रेस्टुरेन्ट, जहाँको चिकन तड्का स्थानीयहरू बीच निकै पपुलर छ। के साँच्चीकै कमल रेस्टुरेन्टको चिकन तड्का बबाल छ त? हामी छौँ धनगढीमा अनि मलाई जोइन गर्नुभएको छ अनुभवजीले। अनुभवजी, सानो इन्ट्रो दिनु न आफ्नो।
मेरो नाम चाहिँ अनुभव भट्ट, म चाहिँ धनगढी स्थानीय and I'm a journalist.
जे होस्, फुडहरूको बारेमा चाहिँ तपाईँलाई एकदम मजाले थाहा छ होइन त, धनगढी हो?
या, फुडहरूको बारेमा I like eating and I also like cooking, त्यसैले म फुडमा चाहिँ अलि इन्ट्रेस्ट राख्छु।
कुकिङ आउने मान्छेहरू मलाई रमाइलो लाग्छ, मलाई पनि आउँछ नि त। We got something in similar है। ल सुरु गरौँ अब। यहाँनिर चाहिँ हामीसँग के छ अनुभवजी?
यो चाहिँ हाम्रो धनगढीको होइन एकदम फेमस चिकन तड्का।
धनगढी भन्नु बित्तिकै मलाई त्यो एउटा याद आउँछ कि धनगढीको चुरोट खान्छ कसैलाई माया गर्नेहरू सबैलाई माया छ है। यो के पो भन्नु थियो?
Chicken tadka.
Chicken tadka in the house guys. Damn, यो पिरै हुन्छ है?
एकदम। यो चाहिँ स्पाइसी चाहिँ एकदम स्पाइसी, तर not just पिरो, ब्यालेन्स्ड हुन्छ। अनि हाम्रो थारू क्युजिन, लोकल थारू स्टाइलमा बनेको यो चाहिँ हाम्रो होइन।
अनि यो पिरो चाहिँ किन हुन्छ रे?
यो चाहिँ अब होइन, यहाँ गर्मी धेरै हुन्छ, गर्मीलाई गर्मीले काट्नुपर्छ।
हो, डेफिनेटली, कि जङ्गै जेलमा
कि जङ्गै रेलमा।
लु यो भन्दै पस्क्यौँ है। तपाईँले गरेको शोभा दिन्छ होला हौ यो त। एकदम एकदम मलाई पनि हालिदिनुहोस्, तपाईँलाई पनि हाल्नुहोस्। म यसमा चाहिँ पर्फेक्ट छु।
ओके,
आफ्नो डिपार्टमेन्ट छुट्टाम। फेरि पनि भन्छु, we are at Dhangadhi है। धनगढीमा हामी यहाँको फुडहरू ट्राई गर्नेछौँ अनि इन्जोय गर्नेछौँ। तर मलाई यो एकदमै डेलिसियस छ भनेर थाहा भइसक्यो, स्मेलले पनि होइन। अनि जुन तरिकाको मासु देखिरहेछ नि, त्यसले त बहुत यहाँको स्वाद चाहिँ रमाइलो आउँछ जस्तो लागिरहेछ है मलाई।
यो त स्टार्टिङ हो।
मलाई मोटे देखेरै हो क्या यो त 100। यसले यति चाहिँ रन खुवाउँछ होला। सो धनगढीमा आएर चिकन तड्का एट कमल रेस्टुरेन्ट है साथीहरू। कमल रेस्टुरेन्टको चाहिँ पपुलर छ अरे। अनि हाम्रो सोको फर्मेट पनि तपाईँलाई थाहा छ, authentic plus popular plus like me. ल लिमा। ड्याम, कस्तो मजाको कुक है, ठिक्क कुक छ, मसला पनि ट्याक्क पिरो पिरो हुने खालको छ, स्वाद हुने रहेछ है यो त साँच्चीकै। मैले बुझेँ, यो खाँदा जति गर्मी हुन्छ नि त्यस पछाडि चाहिँ शीतल हुने रहेछ क्या। तर खाँदा खाँदै पनि आनन्द, कति धेरै आनन्द। सात प्रोभिन्स हामी भ्याइसक्यौँ नि त। अब मेरो बुढीलाई एकदम गाह्रो हुनेछ, जे पाए त्यही त खाँदिनँ म अब घर गएर। यो बनाउन सिक्नु पऱ्यो है बिन्दु। यति मिठो छ कि वर्णन गर्नै गाह्रो। यो हाम्रो सुदूरपश्चिमको फुड छ नि, यो चाहिँ कहाँबाट इन्फ्लुएन्स हुन्छ? केही न केही त होला नि त, कहीँबाट कतैबाट। आफ्नो ओरिजिनालिटी त छ, तर एक दुईवटा फुड जुन चाहिँ इन्फ्लुएन्स भएको छ।
सुदूरपश्चिमको फुडमा इन्डियन इन्फ्लुएन्स पनि धेरै छ।
हजुर।
अछाम, बझाङ, बाजुरा यो पहाडतिर।
हजुर।
पहाडतिर हजुरको चिसो ठाउँ हुनाले फाँडो भन्छन्, फाँडो, ढिँडो त्यस्तो चिजहरू, सेलपुरी भन्छ होइन, उतातिरको खाना छ।
त्यो निसासेको रोटी हेरेँ नि मैले। निसासेको रोटी हेर्दाखेरि चाहिँ मलाई त्यो राजस्थानतिर पनि त्यो दालहरूको रोटी बनाउँछ नि त आगोमा डढाइवरी, तर यस्तो मुछेर घिउसँग खान्छ नि, त्यो याद आइरहेको थियो क्या मलाई।
हजुर। निससेको रोटी भनेको हाम्रो बफाएर त्यसलाई होइन
आगोमा ठ्याक्क माथि तलबाटै आगो हानिदिँदो रहेछ। अनि त्यस पछाडि सबसे दामी कुरा भनेको चाहिँ पानी, ए सरी चामल, पानी अनि चिनीले बन्दो रहेछ, चिनी नहाली पनि बन्दो रहेछ।
घिउ चाहिँ
घिउ चाहिँ छुटाउनु है।
चाहिन्छ चाहिन्छ निसो चाहिँ भनेको हजुरको पहाडतिर अछाम, बझाङ, स्पेसली डोटी, डडेलधुरा सबै ठाउँ बन्ने कुरा हो। यो चाहिँ हाम्रो ट्रेडिसनल चाडपर्वमा, स्पेसली चाडपर्वमा चाहिँ बनाउने गर्छौँ यो निसोसेलाई। यो चाहिँ अलिकता केक जस्तै हुन्छ होइन, त्यसको टेक्स्चर चाहिँ
केक जस्तो पनि फेरि डढेको भाग चाहिँ हुन्छ नि, मलाई त कस्तो crunchy in the outside, fluffy inside. म जस्तो सुदूरपश्चिम छिरेँ है, अनि त्यहाँ गएर ल हामी बस्यौँ अनि त्यस पछाडि फुड एक्सप्लोर गर्नुको लागि हाम्रो टिम रिसर्चमा गयो है, यो यो छ दाइ भनेर मलाई भिडियो देखायो, म त वाट भइदिरहेको एकछिन त है, देखेको थिइनँ त्यस्तो। यहाँनिरको कुरा गर्ने भने चाहिँ फेरि मोडर्न स्पाइसेसहरू एकदम ट्वाक्कै सबै कुरा स्वादमा एकदम मिल्ने खालको छ। अनि अभियसली गर्मी छ, तर गर्मीलाई काट्ने रहेछ यसले। तपाईँले जे कुरा सुरुमा भन्नुभएको थियो नि त्यो सत्य रहेछ।
हजुरको चिलीको मात्रै नभएर मरिचको हिट पनि छ।
हो।
जो चाहिँ त्यस्तो पिरो भन्दा पनि यसले अलिकता हिट यो ओठहरूमा होइन, त्यो हिट दिइरहेको छ, मरिचको हिट पनि यसमा मरिच पनि भएर।
जो अनि फेरि मासु पनि कस्तो मजाले पाकेको क्या। यो अब यो भयो नि, स्ट्रगलै त्यति धेरै छैन क्या, प्याक्ल्याक प्याक्ल्याक आइरहेछ।
अझ यो लोकल चिकन हो।
ओ my God, हो त।
ब्रोइलर भएपछि त अझै छिटो पाक्छ, लोकल त अलिक दह्रो हुन्छ नि।
त्यो त दह्रो कुखुरा त यति मजाको सफ्ट टेन्डर भइरहेछ। Thank you अनुभवजी, आज यस्तो राम्रो ठाउँमा ल्याइदिनु भयो। तपाईँहरू पनि हामी कुन ठाउँमा खाँदैछौँ, तपाईँहरूलाई यो स्वाद चाहिएको छ भने कमल रेस्टुरेन्ट आउनु होला। तेरिका। अहिले चाहिँ म best food vlogger in Nepal हो, त्यही कारणले मोटाइरहेको छु। बेस्ट भ्लगर मात्र भएको दिन म घटिहाल्छु फेरि।
हिटले हानेर यसमा खुर्सानी पनि हालेर, खुर्सानी पनि चाख्नुहुन्छ हेरेर।
अब अन क्यामेरा सोधिहाल्नु भयो, अफ क्यामेरा भए नाइ भन्थेँ, अब चाख्नै पर्ने हुन्छ, कोही ल्याउनुहोस् लु।
खोज्छ मैले त यसमा खुर्सानीको पिस छ कि छैन त।
अनुभवजीलाई चाहिँ फुड च्यालेन्जहरू मन पर्दो रहेछ है साथीहरू।
टक्क खुर्सानी।
अनि म बिहोस भएँ पनि। ल है त हालेँ है साथीहरू खोर्सानी। Very dangerous bite in Dhangadhi. मलाई पिरो हुन्छ भनेर सबैले सोचिरहेको थियो क्या।
ठिक छ,
मिठो छ, यति मिठो छ कि पिरो हुँदा हुँदै पनि I can't hold it क्या।
होइन, स्टप इटिङ।
एकछिनमा हुँदो रहेछ पिरो।
खाँदाखेरि अरू टेस्ट खाइसक्यो भने चाहिँ अनि हिटले एकदम।
यहाँनिर तपाईँहरूले थाहा पाउनु होला कमल रेस्टुरेन्टको चाहिँ फुड कुकिङको बिरोल पनि कम आएको छ, किनभने म त फेरि एक सर्ट सिकिहाल्छु नि त, फेरि एकचोटि मजाले हेऱ्यो भने सिकिहाल्छु। ओहो, तपाईँलाई पिरो भएको छैन?
भइरहेछ।
नदेखाउनु भएको? नन च्यालेन्ज?
होइन होइन।
Okay, very nice. Dhangadhi चाहिँ क्रिकेटरहरूको
सिटी अफ क्रिकेट भनौँ न।
त्यही हामी आसामबाट आउँदाखेरि पनि रोड हेरेको रोडै पुरा विकेटहरू पुरा हुन्छ नि, बोकेर यता साइड लाने, गाडी गएपछि फेरि राख्ने, फेरि खेलिदिने क्या। बचपनको दिनहरू याद आयो मलाई पनि। हुन त सानै छु म अहिले पनि।
सुदूरपश्चिम अलि हाम्रो बोर्डर नजिक भएर पनि इन्डियामा पहिल्यैदेखि क्रिकेटको क्रेज हुनाले त्यसले गर्दा अलि क्रिकेटको क्रेज नै थियो। अनि त्यसपछि भएर गरेर हाम्रो दिपेन्द्र सिंह ऐरी अनि सन्दीप जोरा जस्ता प्लेयरहरूले गर्दा यो क्रेजलाई अझै बढाएको छ।
त्यति पिरो खाए पछाडि त काहीँ न काहीँ निकाल्नु पऱ्यो नि त त्यसलाई त, त्यो रेस त कहीँ निकाल्नु पऱ्यो नि त। या या दियो भने जिस्केको है, फेरि अफेन्सिभ नलिनु होला, मजाको हाँसी मजाको। So this was chicken tadka Kamal रेस्टुरेन्टमा बब्बाल स्वाद छ, पिरो खानेहरूलाई त हेभन। अनि त्यही माथि म पनि पिरो खानु त पिरो खाने नै हो, रिसेन्टमा कटआउट गरेको थिएँ मैले चाहिँ स्पाइस, तर धेरै पछि खाँदा मलाई आनन्द आयो, चाहिएको थियो यो स्वाद खालको भयो क्या। सो अब हाम्रो नेक्स्ट फुड चाहिँ के हुनेछ अनुभवजी?
अब नेक्स्ट फुड चाहिँ ढिक्री।
ढिक्री।
यो चाहिँ हाम्रो थारू कम्युनिटीको एकदम ट्रेडिसनल डिस हो। यो चाहिँ फेरि राइस फ्लावरलाई पानीमा त्यसको डो बनाएर त्यसलाई चाहिँ मोमोको अगाडि जस्तै बफाएर गर्छ।
हजुर। ए।
फिलिङहरू चाहिँ त्यस्तो खासै हुँदैन, प्लेन नै हुन्छ। अनि यो ट्रेडिसनल माघी, दसैँ, छठ पर्व सबैमा थारू कम्युनिटीको एकदम ट्रेडिसनल सो ढिक्री।
Let's go. हामीलाई ढिक्री खान ल्याउँछ भनेर यो के के खुवाउनु हुँदैछ तपाईँले?
ढिक्री चाहिँ यो हो होइन।
राम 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 राम। कतिजनाको लागि बनाउँछ थारू कम्युनिटीमा यो? यसले त गाउँलाई पुग्छ होला।
गाउँलाई त अलि पुग्दैन।
Look at this food. आमामामा। सो अनुभवजीसँग हामी आइसकेको छौँ। अनि तपाईँहरू सोच्नुहुन्छ होला कति बसेर टेबलमै मात्र भनेर, खानुको लागि कहाँ कुद्दै खानु त अब त्यो मिल्दैन नि त होइन हजुर। फेरि हामी फेरि बसिसकेको छौँ। केबाट सुरु गर्ने रे अनुभवजी?
खुर्सानीबाट।
किन खुर्सानीसँग किन यति लगाव हामीलाई?
खुर्सानी भनेको हाम्रो यो क्युजिनको one of the binding part हो अरे के।
हातले प्योर पिसेको चटनी। राम राम राम, प्याराडाइस रहेछ त यहाँ त। लु सुरु गरौँ खुर्सानीबाट त्यसो भए।
ल।
चियर्स। आ ओहो, किन यो, किन यस्तो?
अब यो खायो भने ब्यालेन्स हो क्या।
कायालुङ।
यो पनि।
स्पाइसिएस्ट सिटी धनगढी भन्न मिल्छ?
भन्न मिल्यो।
म बिहोस त हुँदिनँ नि। चान्सेस छ केही?
Chances 1%।
1% is a big chances. पिरै मात्र खाइरहेको छौँ त हामी त अनुभवजी। पिरोले एकछिन मेरो टेस्ट बडहरू उडो।
हो र? त्यति पिरो भएन।
मेरो आँखा रातो देखिरहेछ।
यो चाहिँ पिरो।
यो झन् पिरो छ है। यो चाहिँ केमा पिसेको रे हाम्रो?
यो काठको ढक्री भन्छ होइन, काठको ओखर हुन्छ नि हाम्रो मोटर पिस्टल, त्यस्तै तर काठको हुन्छ।
ए यो अनि कुन खोर्सानीले बनेको हुन्छ हौ?
यो चाहिँ ड्राइड सुकेको खुर्सानी।
रातो। एकदम कस्तो मजाको हुन्छ नि, ट्रेडिसनल बास्ना आइरहेछ क्या।
अलिअलि लसुन।
लसुन, यस। सो हामी ढिक्रीसँग के को अचार पो?
यो अब यसलाई नुन भन्न मिल्यो, अचार भन्न मिल्यो, जे भन्दा नि अब यो खुर्सानी र नुन टक्कमा कुटेको।
लसुनसँग है साथीहरू, थारूको बिहे गरिँदैछ भने पिरो खानु रेडी बस्नु पर्यो।
एकदम।
मेरो त बिहे भइसक्यो, भर्खर सेन्टा क्लज जस्तै हाँस्यो यार म।
यो चाहिँ सानो सानो माछा भयो होइन, यो पनि टेस्ट गर्नुहोस्।
ल है त। तोरीको तेलमा झ्याम्म भिजाएर मजाले हेर्नु त।
यो स्पेसली शीतलको लागि युज हुन्छ थारू कम्युनिटीमा। एउटा अझै खुर्सानी।
अब गेस्टले नै भनेको त नाइ नभन्नु पर्ने, तर अलिकति ल्याउँ न सुरुमा, अलिकति ल्याउँ। खोर्सानी हान्ने होइन त हामी फेरि?
यो चोटि चाहिँ माछासँग हालौँ न।
माछासँग काँक्रा पनि हालौँ न।
काँक्रा चाहिँ लास्टमा हालौँ न।
खुर्सानी एन्ड माछा। यो चाहिँ
लोकल माछा हो, लोकल यो नम्लीमा बर्खाको सिजनमा होइन, रेनी सिजनमा बढी पाउँछ।
पिरो पनि नभएको क्या।
गर्मीले टेस्ट बड मारिसक्यो कि मेरो पिरोले भन्दा।
अब त मेरो पनि टेस्ट बड गयो।
अब खुर्सानी खुर्सानी मात्रै खानुहुन्छ अहिले।
होइन, हामी अब मुभ अन गर्छौँ। सो यो चाहिँ हाम्रो लोकल फिस, लोकल स्टाइलमा विथ चिल्ली एन्ड लसुन। लसुन चाहिँ किन भनेको मैले, तर मजा आयो लसुनसँग। अब खोर्सानी बाहेक हामी के खान्छौँ?
अब हामी ढिक्री खाउँ।
ढिक्री।
यो चाहिँ ढिक्री।
I love you काँक्रा।
ढिक्रीलाई यसमा डिप गरेर होइन, यो ढिक्री भनेको चाहिँ थारू कम्युनिटीको One of the staple food भनौँ।
हजुर। स्टेपल फुड है।
भोजमा भयो होइन, बिहे भोज अनि माघी भन्ने हाम्रो फेस्टिभल हुन्छ थारू कम्युनिटीको। माघीमा, दसैँ, छठ, केही पनि स्पेसल ओकेजन भयो भने ढिक्री चाहिँ हुन्छ। अनि यो डे टु डे ब्रेकफास्टमा पनि चियासँग, यो नुनसँग, यो हाम्रो खुर्सानी नुनसँग खाइन्छ ढिक्री।
ढिक्री नाम चाहिँ किन भयो होला है? साउन्ड्स धेरै इन्ट्रेस्टिङ क्या ढिक्री।
लोकललाई सोध्यो भने
अरे लोकल त तपाईँ हो त, हामीले भनेको त नि।
लोकल त म हो, तर अलि थारू कम्युनिटीको मान्छे अलिक बुढो मान्छेलाई सोध्यो भने थाहा हुनसक्छ।
तर राम्रो चाहिँ राम्रो हुन्छ। ब्रेकफास्टमा के खास ढिक्री र नुन खाएर?
ढिक्री भन्दाखेरि एउटा मेरो एक्सप्लेनेसन चाहिँ पहिला पहिला यहाँ ढिक्कीमा कुटिन्थ्यो चामल, होइन?
हुन्छ। That makes sense.
त्यस्तो खुट्टा त्यो काठको ढिक्की हुन्थ्यो, होइन?
आयो, आयो।
त्योमा चामल कुटेर पिठो बनाइन्थ्यो। मेबी त्यो हुनसक्छ है, म आम not sure. यो पनि प्रोटिन सोर्स थारू कम्युनिटीको एकदमै रोपाइँ गर्ने सिजनमा प्रोटिन सोर्सको रूपमा एकदमै स्टेपल नै भनौँ।
हुन्छ। तपाईँलाई चाहिँ मनपर्छ कि पर्दैन पर्सनली?
मलाई पर्सनली चाहिँ त्यति खासै मन पर्दैन यो, अलिकता अफ टेस्ट लाग्छ मलाई पर्सनली चाहिँ।
मलाई चाहिँ के लाग्छ भने किन यो यति सानो छ जस्तो लाग्छ क्या, अलिक ठुलो हुनुपर्ने, वाप गयो कचक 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 हुनुपर्ने,
अलिक फिल बढी हुनुपर्ने,
सबै निकालेर एक ठाउँमा राखेर वाम्म खानुपर्छ क्या हो यो त। एउटा कुनै पनि खाना मन पर्दैन भन्नुको लागि क्या 16 चोटि खानुपर्छ अरे क्या।
16 चोटि?
अनि चाहिँ मन पर्दैन भन्नु मिल्छ अरे क्या।
हो र?
हो नि, तपाईँले 16 चोटि खानुभयो थियो।
16 चोटि चाहिँ खाएको छैन।
त्यसै 16 चोटि खानु अनि डिसाइड गर्नु मनपर्छ कि मन पर्दैन। म किन ज्ञान दिइरहेको छु तपाईँलाई? Let's enjoy घोङ्गी है।
ओके।
यहाँको घोङ्गी यस्तो सक्ले आउँछ है, काठमाडौँको त तन्दा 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 यहाँ फोक्सोको इनर्जी के भन्छ क्यापेसिटी पावरै बढिसकेको हुन्छ। यहाँको त यी सब सपाइरहेको छ। आम्मामा यत्रोसम्म हुँदो रहेछ त।
तपाईँको लागि भनेर यो।
मलाई पनि घोङ्गी त्यति मिठो लागेन भनेर भनौँ भने मान्छे रिसाउला।
अलिअलि दुःख मान्छन् होला।
त्यसो भए मिठो छ यो साथीहरू, मलाई A1। यो शुद्ध मैले 5 चोटि मात्र खाएँ, 5 चोटिमा यो मेरो भर्डिक्ट हो।
अब 11 चोटि बाँकी छ।
11 चोटि बाँकी छ। अब हामी कुन डिसमा जान्छौँ अभिनवजी?
अप्सन्सहरू यता छ, माछा खाने कि सेकुवा? यो थारू स्टाइल सेकुवा।
ओके, सेकुवा खाऊँ। आमाम कत्रो कत्रो पिस हो यो, केमा बनेको भन्नुभयो?
यो हाम्रो सिक।
ए घोचेर। आमाम कत्रो कत्रो पिस। ल लिउँ है। Cheers. This is too good.
यो चाहिँ हाम्रो तोरीको तेल म्यारिनेटेड।
म्यारिनेसनै डिफ्रेन्ट छ यसको चाहिँ।
हल्दी। काठमाडौँको जस्तो टेस्ट छैन नि यसमा, अलिक डिफ्रेन्ट छ यो।
धेरै डिफ्रेन्ट छ।
होइन?
वाह, अब खोर्सानी खाने चाहिँ नभन्नु है।
एन्डिङमा अब स्टार्टिङ खुर्सानीबाट गऱ्यो भने एन्ड पनि खुर्सानीमा त गर्नु पऱ्यो।
हामी एन्डिङ काँक्रादेखि गरौँ माछा।
काँक्रासँग खुर्सानी गर्दा कस्तो होला?
नराम्रो होला। So let's move on to another dish. Sekuwa try गरिहाल्यौँ, यो पनि हानिदिइहाल्यौँ है। यो चाहिँ
I think this is also sekuwa.
Chicken.
Chicken.
यो चाहिँ हान्नै पर्ने भयो।
खुर्सानी चाहिँ कति रहेछ कल्चरमा भनेपछि चटनी नै खुर्सानीको छ क्या।
नुन, नाम पनि नुन मात्र, फेरि खोर्सानी पनि बिर्सिनु दिनु भयो नाममै। यति धेरै खोर्सानी रहेछ कि यो याद गर्नुपर्ने कुरै होइन क्या। नुन भनिदिउँ, खोर्सानी त भइहाल्छ नि। दामी है बवाली। योसँग चाहिँ स्वाद आउँदो रहेछ नि त। म पहिला यो सात प्रदेश घुम्न अगाडि के सोच्थेँ त, हाम्रो खाना एउटै त हो, अलिकति टुच्च यो चेन्ज गरिदियो त्यो भयो, टुच्च यो चेन्ज गरिदियो त्यो भयो, होइन त्यो सोच्थेँ। तर जब सात प्रदेश घुमेँ म, स्वादै बेग्लो हुँदो रहेछ। टुच्च चेन्ज गरेर त्यो एउटा आइटम मिसप्लेस होइन कि पुरा आइटमै डिफ्रेन्ट खालको हुने रहेछ क्या त्यो चाहिँ।
पानीले पनि टेस्ट डिफ्रेन्ट पार्छ जस्तो लाग्छ नि। पहाडको खानामा अलग टेस्ट हुन्छ, त्यो पहाडको पानी नै डिफ्रेन्ट हुन्छ।
सो अब हामी फ्राइडमा जाउँ है।
फिसतिर जाऊँ, फ्राइड फिसमा जाउँ।
यसरी हो माछा खाने।
कसरी ल्याउनु?
आम्मामा कति धेरै काँडा, केयरफुलै हुनुपर्ने रहेछ यसमा चाहिँ। तर मैले चाहिँ धेरै चबायो भने काँडा चबिन्थ्यो, तर मुख यति तातिरहेछ कि के भन्नु तपाईँलाई।
केले होला त्यो चाहिँ?
खै केले होला नि।
हाम्रो यता प्रोभिन्समा पनि खसीको काँचो मासु खाइन्छ।
काँचो मासु?
हजुरको खसीको काँचो मासुलाई अहिले त अब कहाँबाट खसीले काट्नुपर्छ होइन।
खाइदिउँ अहिले। कुन भागको मासु खानुहुन्छ?
खसीलाई काटिन्छ होइन, काटेर पोल्ने, पोलेपछि अलि छाला भएको, अनि अलिक कलिलो मासु, अनि त्यसपछि बोसो, अनि गिदी, त्यसलाई मल्ने, अनि हाल्ने खुर्सानी, खुर्सानी नुन लसुन त्यही यो यस्तै, अनि तोरीको तेल, अनि त्यो साँधेको जस्तै अनि त्यसलाई मल्ने मस्त, त्यसपछि खाने काँचो मासु खसी।
हुन्छ। हो, यो त मलाई यो त ट्राई गर्नुपर्ने कुरा थियो त यार।
यो चाहिँ हाम्रो
प्रडक्सन टिम कहाँ चुक्यो यार?
यो म अघि तपाईँलाई भन्न बिर्सेँ, अहिले मैले तपाईँले रगत भन्नुभयो मलाई याद आयो। अनि
तपाईँ पनि चुक्नु भएछ त त्यसो भए।
म अघि बिर्सेछु, यो काठमाडौँतिर त्यस्तो हुँदैन, कचमली भन्छ कि।
कचमोली।
कचमली।
कचमोली, कचमोली।
कचमली भनेको अब त्यही काँचो मासु।
हो, मैले यही कुरा भन्दै थिएँ क्या कि डिफ्रेन्स छ भने सानो डिफ्रेन्स छ कि छैन भने ठुलो। मेरो त त्यो दृष्टिकोणै, खानाप्रतिको दृष्टिकोणै परिवर्तन भयो। मैले खाना पनि पकाउँछु होइन, आफूलाई म आफूले सेल्फ प्रोक्लेम्ड सेफ हो अनि self proclaimed best food blogger हो म होइन। अनि त्यसमा चाहिँ म आफूले खाना पकाउँदाखेरि के हुन्थ्यो भने अलिकति स्पाइसेस अलिकति त्यो चेन्ज भयो भने यहाँको भयो, अलिकति त्यो चेन्ज त्यो भयो भने यहाँको भयो भन्ने सोच्थेँ, त्यो सबै परिवर्तन भयो।
अब त्यसको टेस्ट अब तपाईँले काँचो मासु खसीको खानु भएको छैन भने फर्स्ट टाइम चाहिँ अफ फुटिङै लाग्छ त्यो होइन। हाम्रो चाहिँ स्पेसली अब दसैँ तिहारको बेला खसी काट्ने चलन हुन्छ।
हजुर।
यतातिर स्पेसली यो कचमलीहरू चाहिँ पहाडी कल्चरमा पर्छ, खसी काटिन्छ। दसैँको दिन खसी काट्यो, अरू अरू मिटहरू पकाइन्छ, त्यो चाहिँ अब प्रसाद जस्तो कि थोरै थोरै सबैले खान्छ र त्यो डेलिकेट भागहरूलाई लिएर त्यो भन्यो रक्ती रक्ती त उता पनि खान्छ यो भुँडीलाई होइन, त्यो चाहिँ यहाँ पनि त्यही।
मलाई धेरै प्रोभिन्सले फेरि बोलाइरहेको छ क्या, आइज फेरि भनेर होइन। यहाँले पनि बोलाए जस्तो लाग्यो यो प्रोभिन्सले पनि। There is always next time साथीहरू, त्यो कुरामा चियर्स हान्नुपर्ने हुन्छ।
Cheers.
Thank you for the knowledge है। अब हामी यो पनि क्रेजी स्वाद छ, तपाईँहरूलाई थाहा नै छ है। यो हानिदिउँ है त सर। अब तपाईँले अघि नै भनिहाल्नुभयो लास्टमा चाहिँ खोर्सानीसँग भनेर।
के चाहिँ? लास्ट त खुर्सानी त गर्नै पर्यो।
अब फेरि गेस्टको कुरा नसुन्ने मेरो बानी नै छैन।
होइन, यो सकाएपछि अनि लास्टमा खुर्सानी।
होइन, तपाईँले योसँग भन्नुभएको थियो क्या।
हो र?
हो नि, रिवाइन्ड गरेर हेर्नु न, सानो खोर्सानी नै सकिएछ यहाँ त यार।
धेरै सानो भयो है त्यो चाहिँ।
यो ठुलो छ, हट। यो धेरै ठुलो छ।
सानो खुर्सानी झन् पिरो हुन्छ है।
I will risk it.
ल।
ल योसँग लिउँ है त।
म पहिला खुर्सानी खान्छु।
म पनि पहिला खोर्सानी खान्छु।
म्यारिनेटको टेस्ट आएको छ है।
जरुर मजाले मजाले छिरेको छ यो, लङ टाइमै मेरिनेटेड जस्तो लाग्यो मलाई।
मिटमा।
यत्रो ठुलो फुड कल्चर है आम्मामा, लिटरली यत्रो ठुलो। आज यहाँ धेरै कुरा अटेको छैन। अनि मैले पहिला भने जस्तै हामी हरेक प्रोभिन्स जाँदैछौँ, सबै कुरा कभर गर्नु सक्दैनौँ। त्यसमा हामीलाई के राम्रो लाग्छ, के ठिक हुन्छ, के सजेस्ट गर्नुहुन्छ, के रिकमेन्ड गर्नुहुन्छ, त्यो तरिकाले हामी चलिरहेको हुन्छौँ। सो यो थारू फुड मलाई एकदमै दामी लाग्यो, धन्यवाद।
Welcome, तपाईँलाई पनि धन्यवाद, यो ठाउँमा आउनुभयो, मलाई चान्स दिनुभयो होइन।
तपाईँलाई चान्स किन, तपाईँले चाहिँ हामीलाई चान्स दिनुभयो। अनि म एउटा खुसी खबर सुन, लास्टको खोर्सानी पिरो थिएन।
थिएन?
अह।
होइन होला।
हो।
तपाईँले खाने खुर्सानी नै थिएन त्यो।
न, लास्टको खोर्सानी पिरो थिएन, खुसी भयो।
एउटा अझै खानु पऱ्यो नि त।
अब भोलि उता चिसापानीमा भेट्नुपर्छ साथीहरू है, उता खोर्सानीको आइटम हुँदैन।
त्यो त उतै गएपछि थाहा हुन्छ।
हुँदैन, त्यहाँ खोर्सानी हुँदैन जस्तो लाग्यो मलाई। आज म धेरै एक्साइटेड छु। मैले कुकिङ सिरिजमा एक दुई ठाउँ मात्र किचन छिरेको देख्नुभयो होला, तर आज म फेरि छिर्दैछु किचन। मसिर कत्रो छ भनेर देखाइदिउँ है एकचोटि। आमामा, के हो यो मेरो दाइ?
गोल्डन महासेर।
दुईजनालाई समात्नुपर्छ। ओइ चिप्लियो त।
गरुङको छ। ओके, गोल्डन महासेर।
आमामामामामा, यहीँ समातेको होइन त यो?
हजुर, कर्णाली नदीमा।
कर्णालीमा मेरो पेटमा जानु ल्याएको थिएछ। यो चाहिँ बेबी होइन त दाइ? बेबी।
या बेबी, 5 केजीको बेबी।
5 केजीको बेबी रे है साथीहरू यो।
ओके।
नटी बेबी, गण्डकीमा रिभर मोन्स्टर खाने भनेको साथमा ल्याएको रहेछ।
कर्णाली नदीको है, कर्णाली नदीको, सुदूरपश्चिमको कर्णाली नदीमा गोल्डन महासेर।
बजैली। ल हान्नु त यसलाई, कसरी हान्नुहुन्छ?
पहिलो फर्स्टमा यसको हेड है। ओके, यो हाम्रो तपाईँलाई उपहार हेड। यसमा ओमेगा 3 हुन्छ हेडमा।
हजुर।
यो जसले खान्छ नि, प्रोटिन, क्याल्सियम, म्याग्नेट, ओमेगा 3 भरिपूर्ण हुन्छ, यसभित्र लक भएर बसेको हुन्छ।
ओके, यो पनि
यसलाई कुकरमा सिटी लगाएर, 7 सिटी लगाएर टक्क खाने।
काँडा पनि यसको यो। ओ, खसी काटे जस्तै लाग्दैछ मलाई त। कचरो त छैन त यो त यार, बेबी हो अझ यो चाहिँ। भन्नु सेफ, के गर्नु पर्यो? यसलाई भित्र लानु पर्यो सेफ।
यसलाई अलिक पिस सानो गर्नुपर्छ। त्यो त पकाउने बेला भएको छ नि, यो त तपाईँलाई यो साइज देखाइदिएको। अब यसलाई टक्क लाएर।
हजुर। आम्मामा कति धेरै मासु, हड्डी नै ट्याक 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 गरिरहेछ यार।
ओके, त्यो फ्राइड क्रन्ची हुन्छ।
हो, त्यो खानुपर्छ, त्यो खानुपर्छ त्यो।
ल, ओके।
फ्राइड क्रन्ची खानै पर्ने हुन्छ त्यो। यता चाहिँ अब हामी बल्ल नर्मल माछाको साइजमा पुग्दैछौँ।
हजुर।
तर यो पनि बेबी हो है साथीहरू, फेरि नतर्सिनु होला। कतिवटा तरिकाले बनाउँछौँ हामी दाइ?
यसको मैले चाहिँ हजुरको 6वटा तरिकाले बनाउँछु।
हजुर।
यसलाई बार्बिक्यू, स्टिम, बोइल, मेथी मसाला, ग्रेभी, सुप।
यसलाई एउटालाई चाहिँ सक्लो यसरी क्या?
बार्बिक्यू।
बार्बिक्यू दिनु मिल्छ?
मिल्छ।
यही यत्रोलाई सक्लै?
मिल्छ।
यो एउटा चाहिँ सक्लो यसरी बार्बिक्यू नै हान्नु न, नकाटिकनै। मिल्छ दाइ?
मिल्छ।
त्यसो यो एउटा चाहिँ बार्बिक्यू पिस भयो है हाम्रो साथीहरू। मासुै मात्र छ है यसमा, काँडा चाहिँ यत्रो छ है।
हाल्नु है त।
ओहो, तपाईँले त आँखा छोप्नु भएन?
छोपेको छैन नि।
ला, मै मात्र आयो सबै?
आयो, आयो, ल।
खोलौँ?
1, 2, 3।
खोर्सानी छैन। लजिज छ, सो मसिर। आम्बो! लो। टच गर्नु न। यसलाई म एकछिनमा किस खान्छु। हामी छौँ लुक होटेलमा, LOOK, look मा छौँ हामी चाहिँ।
hotel
अनि मसिर ट्राई गर्दैछौँ, गोल्डन मसिर। सो यो चाहिँ फ्रेस वाटर फिस हो, it can grow very large. हामीले पनि ठुलो माछा खाएको छौँ, कत्रो खाएको छौँ भनेर अब हेर्नु है त। ल अब सुरु गरौँ। ओहो,
सुरु गरौँ।
सो मलाई चाहिँ गोल्डन मसिर पहिल्यैदेखि खानु मन थियो है, मैले अहिलेसम्म खाएको छुइनँ लाइफमा, फर्स्ट टाइम हो मेरो चाहिँ। अनि फेरि फर्स्ट टाइममा हामीले पुच्छरबाट सुरु गर्न आँटेको थियौँ, होइन मासुबाटै सुरु गरौँ है।
हुन्छ, मेरो पनि फर्स्ट टाइम नै हो यो मसिर।
मसिर। लु तपाईँलाई त्यसो भए बेस्ट पिस दिएँ मैले।
Thank you very much.
Paneer जस्तो देखिरहेछ हौ आम्बो। ल है त। ओ my God, मासुै मात्र छ यार। थुप्रो कुराको गन्ध आइरहेछ चटनीबाट पनि, एकदम लजिज होला जस्तो लागिरहेछ। काँडा
काँडा चाहिँ रहेछ
है, हड्डी नै भनौँ होला यसलाई।
हड्डी नै भनौँ।
मैले त बेस्ट पिस छानेर दिएको थिएँ जस्तो लाग्यो त तपाईँलाई। यहाँ त मेरो काँडै छैन।
होइन, यसमा त काँडा रहेछ नि त।
एकदम स्वादिष्ट छ। मुखमा यसको टेक्स्चर यस्तो मजाले बसिरहेछ कि के भन्नु तपाईँहरूलाई। पहिला पहिला भन्थे सानो माछा मिठो हुन्छ, होइन ठुलो मिठो हुन्छ। ठुलै यसलाई मासु भन्नु मिलो, सानो माछा त स्न्याक्स मात्र हो, त्यसलाई मासुमा गन्ती गर्दिनँ म। तर यसलाई चाहिँ हामीले मासु भन्नु मिल्यो है साथीहरू। यसमा कस्तो लक्कै गएको छ है फेरि।
तर अलि पिरो चाहिँ कम छ होइन?
खोर्सानी हामीलाई चाहिँदैन, नो खोर्सानी, से नो टु खोर्सानी। बबाल।
माछा चाहिँ राम्रो है, फ्लेकी छ।
यो अचारले टेस्ट यस्तो क्रेजी बनाइदिँदो रहेछ, माछा आफूमै मिठो छ। हेरौँ न यार कस्तो मजाको क्या सेतो मासु। अब यसमा डिप गर्नुपर्ने भयो त हामीले। चियर्स। यो पनि दामी, यो पनि दामी, तर फ्राइडसँग चाहिँ I would prefer this.
यो चाहिँ अलि बेटर
है। बबाल स्वाद आएको छ क्या अचारको। मसिर चाहिँ यहाँ फेरि परिरहेको हुन्छ है, सानोदेखि ठुलो ठुलोसम्म परिरहेको हुन्छ। आउनु होला तपाईँहरू पनि। ओहो, एकदम स्वादिष्ट, एकदमै मजा आयो। अब म रन्कै खान्छु।
सुरु गरौँ अनुभवजी?
सुरु गरौँ।
अब पुच्छर एउटा छ, कसले खान्छ यो सुरुमा?
सुरुबाट। तपाईँले हान्नुहोस्।
गर्मी भयो होला तपाईँलाई। ल है त, क्रन्ची, ओभर क्रन्ची छ यो, 100 मजा आउँछ। चिप्स। गाह्रो चाहिँ गाह्रै रहेछ खानु है। हड्डी ठुलो भएर ट्याङ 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 भएर काँडा पलाएको पलाएकै रहेछ क्या, दाँत ढोकेर क्या। जस्तो सोचेको थिएँ त्यति सजिलो र रमाइलो रहेन रहेछ खानु।
टोक्दाखेरि चाहिँ रमाइलो होइन, सकाउँदाखेरि चाहिँ
आमा, त्यो ढुटेर सानसानो भयो नि त, यी काँडा पलाइरहेको, यी काँडा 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 त्यही भइरहेछ है।
भइरहेछ नि।
टोक्दैपछि त लास्टको एउटा गिर्खाले क्लिक गर्छ नि, काँडा पलाउँछ क्या यहाँ। Lovely experience. यो चाहिँ दामी रहेछ क्या, यो चाहिँ हामीले धेरै आँटेछौँ होइन, यो चाहिँ ठिक्क छ।
माथि माथिको पार्ट खानु पऱ्यो।
मोसो रहेछ है।
अँ, यो उसमा पनि त्यो फिसको ओइलको टेस्ट आइरहेको छ नि।
ओहो हो, ओए ओए, ले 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 ले, गिम्बल ले। ओहो, हरेक पार्टको फाल्टै स्वाद हुने क्या। I'm very excited for the टाउको। वाह, असली स्वाद भनेको के हो यो हो। हरेक प्रोभिन्समा माछा खाइयो, तर यो प्रोभिन्समाबाट मात्रमा यो माछा किनेर लगाएको छु मैले। त्यो भनेको होइन, फेरि अरू प्रोभिन्स नराम्रो भन्नु खोजेको होइन। यहाँ सुकुटीमा सेट देखिहाल्यो अनि आँखा लोभिहाल्यो अनि किनेको।
अचार चाहिँ राम्रो छ है।
अचार त यो त टाइट छ यार, त्यतिकै खाइरहेको छु म पनि अघि यो मासु हालेर।
सही छ नि होइन?
यो स्वाद चाहिँ हरेक नेपालीलाई मनपर्छ क्या फेरि। टमाटर।
टमाटर, टिमुर।
हामीलाई के मिस भयो जस्तो लाग्दैछ यार, केही चाहिँ मिसिङ छ यहाँ।
खुर्सानी।
होइन।
अनि के चाहिँ मिसिङ छ?
त्यो जे आउँदैछ नि त्यो। आम्बो, thank you दाई। यो लिइहाल्नु। Thank you.
Cheers.
Tight tight टाइटै भयो यार यो त।
ल, यो चाहिँ ट्राई गरौँ है।
हुन्छ, म त यसमा कसरी अड्केको यसमा हुन्छ नि। मेरो क्रुलाई सरी भन्नु चाहन्छु, एउटै पुच्छार थियो, मैले सकाएँ है यो चाहिँ। म त पुच्छारदेखि बढ्नै सकिनँ हौ।
गोल्डन पुच्छर है त।
मलाई क्या कस्तो त्यो अर्जेन्ट अर्ज आइरहेछ क्या, यो सबै मैले सकाउनै पर्छ भन्ने क्या।
पुच्छर चाहिँ सुपतिर जाऊँ कि अब?
एकैछिन ल, एकैछिन, give me 2 minutes sir, please please sir. Crazy मजा आयो त पुच्छर त। आफ्टर thank you. मैले अघिदेखि एउटा कुरा चाहिँ के नोटिस गरेँ भने यहाँ खोर्सानी नभएर अनुभवजी स्याड हुनुभयो। प्लिज प्रडक्सन खोर्सानी ल्याउनुहोस्, अब खोर्सानी आउँदैछ, अब त इनर्जीमा आउनुहोस् तपाईँ। यो साह्रो होइन अब।
टोक्यो भने चाहिँ आउँछ कि
रन खोर्सानी टाकडा हो कि क्या हो? यो झोल चाहिँ फेरि तपाईँहरूले सोचेको जस्तो छैन। यसलाई चाहिँ अब के गर्नुपर्छ भने तपाईँलाई म बट्कोमा हालिदिन्छु। आम्मा, चोक्टाहरू हेर्नु त, आम्मा।
यो सबै एउटै माछाकोबाट आएको।
अझै बाँकी छ यो माछा, अझै बाँकी छ भित्र।
घाउलाई पुग्छ यो एउटा माछा।
एक बाटा थियो।
धन्यवाद।
म चाहिँ थालमै राख्नुपर्ने भयो किनभने मैले एकदम ठुलो कुरा आँटिरहेको छु। यो आँटिरहेको छु है मैले चाहिँ। आम्मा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  धेरै गाह्रो काम है।
एकदम धेरै गाह्रो काम।
यत्रो यत्रो ए यसलाई त म किस खान्छु भनेको थिएँ, किस खानै पर्ने भयो।
है त।
ला मैले त पुरै जुठो गरेँ नि।
होइन, केही छैन।
आम्मामामामामा।
ल फल अपार्ट रहेछ नि त यो त पुरै।
लत्याक्कै निस्क्यो यो। राम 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 राम, भात खायो भन्दा तिन नागर रहेछ यो त। दाइ यो के हो?
गोल्डन मासेरको हेड।
आम्मामामामामामा, यसरी छरिएको त फर्स्ट टाइम देखेको मैले। Thank you दाइ। त्यो त मैले कहिले खाँदिनँ यो वाला भाग त मैले।
हरेक पार्टको टेस्ट छ है।
फाल्टै यो छ नि यो मुखवाला भाग, यो टेस्ट मलाई अहिलेसम्म आएको थिएन। कस्तो अनइजी भयो क्या त्यो र फर्स्ट टाइम केही कुरा नयाँ ट्राई गर्दा अनइजी हुन्छ नि त, त्यही अनइजिनेस आयो। तर पनि आज माछाको जुङ्गा धरी खाएँ मैले।
खुर्सानी आयो नि त।
ए खुर्सानी आएछ, देख्नु भएछ है। ए यहाँ त्यो स्टाइलको पनि रहेछ नि त।
फ्राई पनि रहेछ। अब खानु त पर्यो होइन?
पर्यो हजुर। तर एउटा कुरा साँच्ची म तपाईँलाई भन्ने बिर्सेँ, मलाई गाह्रो भएन।
मलाई पनि भएन।
हिजोको खोर्सानीले मलाई पिटिकै गाह्रो भएन, पच्यो।
मलाई पनि भएन, पच्यो।
दामी हुँदो रहेछ, पिरो पनि भयो, दुःख पनि पाएन। लु है त, चियर्स।
ल है त।
कुन सुरुमा? मलाई माछाको टाउको र पुच्छर मनपर्छ क्या। यत्रो टाउको खानु पाउँदा म बहुत खुसी छु।
सातवटै प्रोभिन्समा माछा खानुभयो?
हजुर हजुर।
हामीले हिजो पनि खायौँ, यही रोहु माछा खायौँ।
हजुर।
होइन? त्यो र यो माछामा के डिफ्रेन्स छ त?
यो ठुलो, काँडा कम, टाउको ठुलो। टाउको हरेक पार्टलाई चाहिँ स्पेसली तपाईँले फिल गर्नु पाउनु भयो क्या। अब सानो माछाको यत्रो पार्ट त निस्किँदैन नि त। यो वाला भाग यो जुन हेरिँदैछ नि, यो त हेर्दा पर्क जस्तो पनि देखिरहेछ होइन, मटन जस्तो पनि देखिरहेछ, के हो के हो छ नि त।
यो चाहिँ
सो यो भाग चाहिँ हामीले सानो माछामा खानु पाइएन क्या, खानु पायो तर घ्वाम्मै आएन क्या यत्रो।
टेस्ट लिन पाएन,
अब यो घ्वाम्मै हानी हेर्छु म, अनि के स्वाद छ तपाईँलाई भन्ने प्रयास गर्छु, प्रयास है। सो यो माछाको चाहिँ के भयो भने युजली अघि भने जस्तै यत्रो पिस यत्रो चङ्क कुनै पनि माछामा मैले अहिलेसम्म लाइफ टाइममा खाएको थिइनँ। यसको स्वाद म एक्सप्लेन गर्नु सक्दिनँ म, तर म सोचिरहेको छु के थियो स्वाद भनेर। तपाईँ प्लिज लिनु त, तपाईँलाई आइडिया आउँछ कि। बोसो भाग है, बोसो भाग म I pick it up for you.
This one?
No no no, this one.
Okay. के भन्ने यसलाई होइन?
त्यही त के भन्ने,
मेल्ट चाहिँ भइरहेछ मुखमा।
मुखमा हाल्नु बित्तिकै स्वाट्ट गयो।
मेल्ट भयो। अनि के बोसो,
बोसोको पनि धेरै त्यो स्ट्रङ छैन।
स्ट्रङ चाहिँ छैन, स्ट्रङ फिसी फ्लेभर छैन यसमा।
त्यही यसले चाहिँ के भइरहेछ भने म बोसो हो तर मलाई मजाले खानु मिल्छ, म मुखमै बिलाइदिन्छु भनेर भनिरहेछ। अनि टेस्ट चाहिँ अब मसलाको आइरहेछ होइन। बोसो आफैमा त अलिकति फ्लेभर चाहिँ हुन्छ बोसोमा,
स्पेसली फिसको बोसोमा अलिक फिसी फिसी त्यो टेस्ट हुन्छ, तर योमा छैन।
हो। अनि यो सलक सलक जाँदैछ फेरि।
पोर्क सेकुवाको त्यो मेल्टेड फ्याटको टेक्स्चर चाहिँ अलिअलि म्याच गर्यो।
तर पर्क सेकुवा के हुन्छ भने योभन्दा धेरै टाइट हुन्छ, हार्ड
टाइट चाहिँ हुन्छ, यतिसम्मको चाहिँ
यो त क्याचक्क थिचो क्वाच्चै त्यो। अब मलाई याद आयो, पोच एगको ए एगको वाइट भन्दा नि त्यो पहेँलो हुन्छ नि, पहेँलोमा त्यो अन्डाको टेस्ट हटायो होइन, अनि माछाको टेस्ट हाल्यो भने टेक्स्चर चाहिँ त्यो खालको छ। ख्वाप्पा हाल्यो कुचुक्क हुन्छ, सकिसक्यो त्यो।
स्टिकी पनि छ।
स्टिकी त राम्रो पार्ट भेटेँ म, आधी तपाईँलाई दिन्छु है। यो के हो मलाई थाहा छैन।
यो चिनको पार्ट हो कि?
चियर्स। सो हामी अहिले प्रोभिन्स 7 हाम्रो जर्नीको लास्ट सिटिङ टेबलमा छौँ हुन्छ नि। सातवटा प्रोभिन्स कभर भइसकेछ, सातवटा प्रदेश भ्याइसकेछौँ हामीले, खानुमा, डुल्नुमा, रमाइलो गर्नुमा, त्यहाँनिरको मान्छेहरूसँग गफगाफमा, सबै कुरामा हामीले भ्याइसकेको रहेछौँ। अनि प्रोभिन्स 7ले पनि मलाई एकदमै सरप्राइज गर्यो। हामीले जुन तरिकाको एक्सपेक्टेसन राखेको थियौँ त्योभन्दा एकदम माथि, एकदमै माथि। भन्नुको अर्थ हामीले तल राखेको थिएनौँ एक्सपेक्टेसन, ठिक्कमा राखेको थियौँ नि त। Let's not get too excited so that we get त्यो क्या के भन्छ त्यसलाई, स्याड खालको कुरा नि त होइन।
तर एक्सपेक्टेसन धेरै नराखौँ।
अनि प्रोभिन्स 7ले पनि एकदम एकदम लजिज परिकारहरू दिनुभयो। मसिर खाइयो यहाँनिर आएर, यहाँनिर निसासेको रोटीदेखि लिएर हरेक कुरा खाइयो अनि यो एक्सपिरियन्स बबाल थियो। अब एकछिनमा हामी आउटरो चाहिँ अर्को ठाउँमा दिनेछौँ है त। सो हामी प्रोभिन्स 1 देखि प्रोभिन्स नम्बर 7 र यो सातवटा प्रोभिन्सको सातै फ्लेभर हामीले चाखिसकेको छौँ र यो सातैवटा फ्लेभर चाख्दाखेरि चाहिँ what I feel is like Nepal is a blessed country with food, cuisine, culture, tradition, सबै भ्याल्युजहरू एकदम बबाल छ नेपालको। I am very proud. यो सबै एक्सपिरियन्सहरू लिनु पाउँदाखेरि, यो सबै फ्लेभर्सहरू चाख्नु पाउँदाखेरि I am very proud and जति जे सोचेर यो ट्रिपमा आएको थिएँ त्योभन्दा धेरै परिवर्तन भएको छु। प्रोभिन्स 1को टेस्टले मलाई अलिकति चेन्जेस ल्यायो भने मधेस प्रदेशको टेस्टले त्यसलाई झन् बेसी चेन्जेस ल्यायो। हरेक चेन्जेसले मैले नेपालको टेस्ट, कल्चर, ट्रेडिसनहरू बुझ्दै गएँ। साथसाथै मोडर्नाइजेसनको फुडहरू पनि हामीले देखाएको छौँ यो एपिसोड, यो जर्नीमा। So this was 7 Flavors of Nepal with Gorkha, dedicated to the brave. And lastly, I would like to thank all of you, जतिजनाले पनि लास्टसम्म, लास्ट एपिसोडसम्म यो भिडियो हेरिदिनु भयो, thank you so much. Until next time. यो के हो, यो के हो?
बिरोल्स।
बङ्सिङ।
सिम्पल गेमर भाइ यार, यो just
Go, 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 go.